भात त जानै नपाउने के, भात मान्छेले पकाएको देख्दा पनि वाक वाक लागेर आउने, आमामामा त्यतै टाउको दुखेर बस्ने। त्यहाँदेखि त ओहो।
एक भारी नै औषधि ल्याउनु भयो, फालिदिनु भयो सबै
अनि कति पकाएको थिएँ, मैले खाँदै खाएन त, खाएर त झन् दुख्यो त। अनि
है। कति खर्च भयो होला त?
गयो नि त्यतिखेर नि 25-30 हजार।
गाडीको तिलहरी,
हजुर,
गाडीको तिलहरी नै गयो।
तिलहरी नै गयो?
अरू के के नै गयो भन्दै हुनुहुन्थ्यो।
अनि लास्टमा त बुढा छैन, पाडी छ जा पाडी लिएर जा।
सबै गएको नि।
पानी जीवन लगाएर पठा।
अनि यहाँ बस्यो नि त झन् एक महिना जति।
बुढाले पनि लखटिदिनु भयो,
अनि
म सक्दैन औषधि गर्न।
म सक्दैन औषधि खान।
के के बेच्नु भयो अरे? सुनहरू अरू नै बेचे भन्नुभएको थियो।
बेचेको थिएँ नि मैले, सबै बेचेँ।
अनि अहिले मात्रै 1-1.5 महिना मात्रै भएको छ, अहिले धेरै राम्रो भएछ होइन है?
खड्के तिलहरी नि होइन,
ठिकै छ, यो दबाई खानुपर्छ, राम्रो हुन्छ क्या।
खाना नि अलिक भोक लाग्न थाल्यो है।
भोक लाग्दैन थियो पहिला, गाँठो मात्रै पर्थ्यो, अहिले भोक लाग्छ
मलाई भोक लाग्छ।
यत्र यत्र सुनिन्थ्यो अरे त्यहाँ डल्ला डल्ला।
मजाले।
यत्रो हुने कि यहाँनिर।
कहाँ गयो त त्यो अहिले डल्ला हुँदैन?
खोइ अहिले त डल्ला त हुँदैन, खोइ बेला बेलामा हल्का यहाँ दुखेको जस्तो चाहिँ हुन्छ, महसुस हुन्छ कि कहिले यो यता दुख्नु गएको जस्तो हुन्छ। अनि जहाँ जहाँ दुखेको त्यहाँ त्यहाँ गर्नुपर्छ, डगर आउँछ फेरि यस्तो थिच्यो भने मलाई
त्यो ग्यास भरेर हो कि त्यो नसा नसामा थाहा छ के?
ए ग्यास
तपाईँले बाहिरको तेलमा बाहिर फेरि कहिले
यो
यो र यो पाटा
नखानु।
जस्तो यो किन तेल यता
दुख्छ, म त मरिसकेको थिएँ, यो पछाडिको
यस्तो यस्तो पुरै
तेल नखा।
भाग दुख्थ्यो।
दुख्ने, यो घाँस काट्दा काट्दा यो गलेर म यसरी बस्नु पर्थ्यो।
त्यो
अहिले चाहिँ यो
कति राम्रो
अलिबारसम्म, अलिबार 5-6 महिना जति तैँले त्यो तेल नियमित रूपले खानुपर्छ तैँले।
दुख्ने घोच्ने पुरा करन्ट लागेको जस्तो हुने। ला के भयो मेरो यो हात त।
अहिले हुँदैन त्यस्तो।
अहिले त्यति गाह्रो चाहिँ छैन।
1-1.5 महिना धेरै राम्रो। के के दिनुभएको थियो म्याम उहाँलाई?
मैले नोनी, गानोडर्मा, एलोभेरा,
नोनी, गानोडर्मा, एलोभेरा, फाइबर।
अनि हल्का यहाँ चाहिँ पोलेर बस्ने जस्तो
खाने तेल खानु भएको छ कि छैन?
फाइबर छ, खाने
छ।
खानु भएको छ।
तेल खानु भएको छ।
अनि यहाँ चाहिँ हल्का पोलेर बस्ने जस्तो लाग्छ।
अनि एउटा सतावरी म्याक्स
ए क्रिलवेल दिएको छैन है?
छैन,
क्रिलवेल दियो भने झन् तगडा भन्नुहुन्छ।
अनि त्यहाँ
मैले यसपालि एलर्जी 9 र क्रिल थप्दैछु होइन,
दुईटा
अब हजुरले आफ्नो आइडी बनाएर आफ्नो आइडीमा लिने, 4 महिना खाएपछि 1 महिना
दुईवटा थप्नु
ए हो, एक महिना
आफ्नो
फ्री आउँछ।
फ्री पाउँछ क्या।
आइडीमा लिएको भए फाइदा हुन्थ्यो। एक महिनाको एक महिना त भइसक्नु लाग्यो, अब हुन हुन लाग्यो।
अब लिनु,
आइडी बनाएर लिनु भएन।
छैन।
अनि एक महिना कहाँ हुनु होला?
आइडी बनायो भए राम्रो हुन्थ्यो।
अब हिजो नागरिकता लिएछ, अब आइडी बनाएर आफ्नो आइडीमा खाने।
अब बिलिङ गर्दाखेरि अब ल्याउँदाखेरि आफ्नै आइडीमा लिनु, 4 महिना खानेपछि 1 महिना फ्री पाउँछ कि।
4 महिना खाएपछि 1 महिना फ्री।
4 महिना सानो
त्यत्रो सारा सम्पत्ति सिद्ध्याउनु, अब 25-30 हजार खर्च गर्नु कुन गाह्रो कुरा होइन?
हो त नि,
गरेर तगडा हुन्छ मान्छे।
त्यो अस्ति नै गऱ्यो भने चाहिँ
अनि यो पुरा कहिले यो छातीहरू दुख्ने कि मलाई त। अनि फेरि डाक्टरलाई सोध्यो भने किन मेरो यो सबै दुख्छ, बेला बेलामा घाँटी सुक्छ भनेको।
नगर न हो,
घाँटी त कहिले चाहिँ पानी कति हर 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 लाग्छ, पुरै सुक्ने के।
एकैचोटि पानी नखानु, अलिअलि अलि एक गिलास एक गिलास
तपाईँले त्यो फाइबर खाँदा चाहिँ पानी अलिक बढी नै खानुपर्छ बिहान बिहान।
मैले भनेको थिएँ
पानी पुगेन भने तपाईँलाई फेरि गाँठा पर्छ। त्यसले चाहिँ के हुन्छ नि, भित्र गएर पुरो त्यो उ बन्छ, अनि त्यसले स्वाट्टै तपाईँको भित्र त्यो जमेको डल्ला डल्ली गाँठागोडी सब
जस्तो यहाँ भनेको छ नि त्यस्तै गरेर खाने क्या। पानी त्यही अनुसारले खाने, पुर्याएर खाने।
मैले त हाम्रो गाउँमा
सोरेर निकाल्छ।
पुरै च्यापच्याप हुँदो रहेछ है।
के है
फाइबर खानु भएको,
त्यो गाउँ
मैले एक गिलास खाएको
मैले खाएँ।
हेर्नु
के फाइबर
ल्याएको थिएँ, मैले एक गिलास मात्र खाएँ, एक गिलासै दुई गिलास खाएँ।
पुरै क्लियर।
मुखै कस्तो बनाउने के
ओ हाम्रो म्यामले खाएको सबै, म्यामकोबाट चाहिँ मैले अलिकति खाएँ।
मिठो हुने कि नमिठो हुने?
के यस्तो हुने
कस्तो।
त्यो दालमा हालेर खाँदा नि हुन्छ कि, दालमा सब्जीमा हालेर खाँदा नि हुन्छ।
स्वाद हुँदैन, के स्वाद हुँदैन त्यसो होइन नि, त्यो अर्को प्रोटिनको कुरा घोलेर स्टिलमा होइन, सिसा ग्लासमा घोलेर टन्न खाने।
ऊ यस्तो सिसाको गिलासमा
अनि तपाईँको अरू 2-3 ग्लास पानी खाइदिने सट्टै, अरू 2-3 ग्लास।
अब हो सिसाको गिलास
जस्तो भयो त्यसै गरेर खाने।
त्यसो भए खुसी हुनुहुन्छ म्याम? ए आजै औषधि लिन जाने भन्नुभएको?
खोइ
थपेको छ, चिन्ता नगर्नु। अब भोलि त होली भयो, पर्सि लानु, पर्सि लिन जानु, म्याम पनि जानुहुन्छ, सबैको हजुरको आइडी पनि बन्छ। अनि आफ्नो आइडीमा ल्याउनु, घरमा 100 पिबीको ल्याउनु, 100 पिबी ट्याक्कै म्यामले 100 पिबी बनाइदिनुहुन्छ। अनि 4 महिना खाएपछि 1 महिनासम्म फ्रीमा आउँछ। त्यो तरिकाले
100 पिबीको लियो भनेदेखि,
तपाईँलाई नुहाउने साबुन सरफ त किन्नु पर्दैन, कम्पनीबाट फ्री आउँछ 100 पिबी लिँदाखेरि, बुझ्नुभयो?
100 पिबीको लियो भनेदेखि।
क्यान्सर भएर मऱ्यो भन्छ है।
अँ
ल पक्कै मेरो पनि क्यान्सर भयो कि, अब चाहिँ मर्ने भयो। ल अब रोगै देखाउँदैन, अब अन्दाजी दबाई ल्याएर खाउँ, दुखाइ नै हराउँदैन।
अँ
अनि त्यहाँदेखि अब के खाने, ग्यास्ट्रिकको दबाई, ग्यास्ट्रिक छ भनेर दबाई दिन्छ दिन्छ, खाएको छ खाएको छ, अह के कम पनि नहुने कि मलाई।
अनि मान्छेहरूलाई त यहाँ दुखेको यहाँ दुखेको रे, अनि एउटा दुइटा औषधि खाने बित्तिकै हामीलाई त निको भयो भन्छ है। 10वटा खाइसक्यो के हुँदैन। अनि फेरि टोइलेट लाग्दैन मलाई भनेको है, ल यो एउटा चक्की खा तातो पानीमा घोलेर रातभरि हिँड्नुपर्छ रे, 20वटा खाइसक्यो हुँदैन आफूलाई। अनि हामीसँगै जाने साथीलाई त ए म त रातभरि पेट दुखेर हिँडेको हिँडेको भयो अरे, अनि त्यो मैले त्यत्रो दबाई खाइसक्यो मेरो त हुँदै हुँदैन त, तेरो दबाई ल्यायो नि त म खाएर हेरौँ भन्यो, त्यसो नि खायो हुँदै हुँदैन ल भन्दा नि। अनि त्यहाँदेखि त म त त्यस्तो यस्तो दुख्थ्यो नि। अनि वीरगन्ज जाँदाखेरि यस्तो म दुख्ने, टोइलेटमा जान्छु टोइलेट आएको जस्तो हुन्छ जान्छु कन्दा कन्दा अह ल वीरगन्ज जाँदाखेरि त तपाईँको त पाडे घर 2 स्टेप तल झरेको छ अरे ल भयो त। अनि के गर्नुपर्छ भने त दबाई त यति लेखेर पठायो, लेख्नु त लेख्यो के अरे त्यो दबाई दिने मान्छेले त उनीहरूलाई थाहा भयो होला नि त होइन, यसलाई अर्कै रोग छ भनेर। दबाई त लगेर एउटा दुइटा मात्रै खानु अनि सबै फालिदिनु रे ल भयो त, गइसक्यो पैसा क्यास त्यहाँ।
ल ल।
अनि ओहो मलाई त दबाई त सबै खा त भन्नुपर्ने ठाउँमा अब दुई तिनवटा त खाएर हेर्नु रे।
अनि फाल्नको लागि केलाई किनेर लिएर जानु त मैले भनेर नभने त।
अनि त्यहाँदेखि त मैले त हुन्छ होला भनेर ल्यायो, भरे त खाँदा त के गर्ने, रातभरि दुखेर रुएर त्यत्तिकै छोडिदियो। अब चाहिँ मरे रहेछ ल भएन र मेरो पल्लो अब दबाई पनि खाँदैन भनेर म बसेको थिएँ त्यतिखेर। अनि बल्ल यहाँबाट एउटा नोनी लगेर खाँदा मलाई धेरै दुखाइ कम भएको थियो कि। अनि त्यहाँदेखि त एक वर्ष जति नै भयो होला मैले त्यो नोनी लगेर खाँदा, त्यो पनि सिद्धिन्छ भनेर कहिले खाने कहिले नखाने गर्थेँ कि। अनि त्यहाँदेखि अह हुँदैन फेरि यो बाजी त फेरि त्यस्तो भयो, अनि भएन अब त पुरै दबाई खाइदिएँ भनेर यहाँ आएको। मेरो त यस्तो हुन्थ्यो नि, कहिले यो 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 दुख्ने, कहिले यो दुख्ने, कहिले यो नै चलाउनु नहुने। जब बच्चा पाएर कति
अब बाँच्दिनँ जस्तो पनि लाग्यो।
अनि छोरा पाएर 9 वर्ष पुग्यो, तर त्यो छोरा पाएकोदेखि पोल्टे परेर सोध्नु नहुने रहेछ मलाई भन्दै यो हातले यसरी मोबाइल समात्नु पनि झर्थ्यो कि हात आफै गलेर। अब म त के भयो होला, यो पुरा एक पाखा त फाटेर आएको जस्तो हुने, के भारी चिजहरू उठाउँदाखेरि होइन यहाँ दुख्ने।
हजुर।
ल मलाई त ल मेरो त के भयो होला, मुटु बलै छैन कि के हो, त्यसो भए के भयो होला जस्तो लाग्ने। ल अब चाहिँ भएन। अनि झन् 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 अब त्यो टोइलेट नलागेपछि त अब
बाबु खोलेर
त्यो हामीलाई अब त्यो महिना महिनामा हुन्छ नि, त्यो पनि क्लियर नहुने कि मेरो। अनि त्यो त झन् गडबड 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 भएर जाने। अब चाहिँ मर्छ कि के हो ल। अब हुन त मैले मान्छेले जस्तो सुई पनि लाउँदैन, औषधि पनि खाँदैन होइन, त्यतिकै त्यस्तो भएर जान्छ। अनि त्यहाँदेखि त जब त्यो के अरे महिनावारी रोकेपछि त पुरा यताबाट बोमिट जाने, वाक लागेर आउने। अहिले चाहिँ त्यस्तो छैन है।
नयाँ जुनी फेरि सक्नुभयो अब त।
अनि अस्ति चाहिँ त्यो के अरे त्यो के अरे महिनावारी साफ हुने औषधि पनि दिनुभएको थियो होइन, त्यही नै खाँदैछ।
हजुर।
त्यसले गर्दा यो बाजी चाहिँ अलि ठिक ठिकै भयो। त्यहाँदेखि त जहाँ जहाँ दुखेको त्यहाँ त्यहाँ थिच्दाखेरि नि डगर आउने, डगर आएपछि त अमिलो पानी भुवा धुवा नपचेको के भात पनि सबै सग्लै निस्किने कि।
लास्टै यो कुन ग्यास्ट्रिक भन्छ जस्तो, बढी डेन्जर ग्यास्ट्रिक हुन्छ।
Danger gastric.
हरेक किसिमको ग्यास्ट्रिक हुन्छ, कोहीको चाहिँ नि
अब नयाँ जिन्दगी फेर्नु भयो, अब 1-1.5 महिना यति राम्रो भएपछि
पेट ढुस्स हुन्छ।
अनि कहिले भन्छ लामा लगा, कहिले भन्छ झाँक्री लगा।
अब ए त सब भयो त। अब सबै थाहा पाइसक्नु भयो, बुझिसक्नु भयो नि अब के भएर रहेछ होइन।
अहिले त म त्यो औषधि पुरै खायो, अहिलेबाट त्यो दबाई खायो।
नयाँ जिन्दगी अब। अब जति बाहिर गर्नु खर्च कहीँ पनि नगर्नु, सब हेल्दी लिभिङबाट गर्नु बस।
अनि त्यहाँदेखि मैले त्यो औषधि खाँदैछ अहिले। बेला बेलामा खोइ केमा उयो हुन्छ, दुखेको जस्तो पोलेको जस्तो हुन्छ कि।
त्यो अलिअलि त तुस त बसिरहेछ नि त, सकिया छैन नि त। तपाईँको त्यो सबै
नदाने रङ रहेछ कि अहिलेसम्म
जान्छ
गएपछि अनि बल्ल क्लियर हुन्छ।
गएन त।
मेरो त गयो।
गइसकेपछि अनुहारमा त।